सबैको सुस्वास्थ्यको कामना गर्दछु। धेरै वर्षसम्म यसरी तपाईँहरूको माझमा यो होली मनाउन पाइयोस्।
समित र बुलु फटा छन्।
भाइ नवीनको 45औं जन्मोत्सवको अवसरमा उनलाई धेरै धेरै शुभकामना, प्रगति होस्, यसै गरी असल काममा उनको समाजमा सहभागिता बढोस्।
समित र बुलु फटा छन्। मम्मी र बाबा फटा छन्।
मलाई उनका शब्दले साँच्चीकै साह्रै भावुक बनाएको छ।
मेरो आँखाबाट आँसु आइरहेछ।
जुन आदरणीय दाई नन्दरामजी हुनुहुन्छ, मेरा मित्र गणेशजी हुनुहुन्छ, त्यसपछि हाम्रो विद्यालयको प्राध्यापक हेड म्याडम लक्ष्मी हुनुहुन्छ।
मम्मीले मलाई छोड्यो। युट्युब भिडियो बनाइदियो के, अनि मम्मीले मलाई यस्तो यस्तो यति यति त्यति पुरा डराइदियो।
हामीहरूले एउटा यो प्रयास चाहिँ गरेकै हौँ। मेरो बुवा उहाँको आफ्नो रुचि त थियो नै, यो प्रयास जहाँसम्म तपाईँहरूलाई एक चौतारीको तल ल्याउने प्रयास गरियो, तपाईँहरू सबैको आशीर्वाद, सद्भाव, स्नेहले हामी करिब करिब यो चरणमा आइपुगेका छौँ।
मम्मीले मलाई यति यति।
र मलाई साथ दिने तपाईँहरू सबैको आशीर्वाद, मेरा साथीहरू, मलाई माया गर्ने धेरै स्वजनहरू, मेरा मित्रहरू, मेरा भाइबन्धुहरूको जुन हातेमालो रह्यो, यो हातेमालोको परिणाम स्वरूप यो भवन यो चरणमा पुगेको छ।
अब चाहिँ म
र म आज साँच्चीकै यो चरणमा म धेरै खुसी खुसी यो चरणमा आइपुगेको थिएँ। भाइ नवीनका शब्दले मलाई साँच्चीकै भावुक बनाएको छ र अझ जिम्मेवार पनि बनाएको छ। यही प्रसङ्गमा मैले तपाईँहरूलाई एउटा कुरा फेरि दोहोऱ्याएँ। जब हामीले यो भवनको सुरुवात गरेका थियौँ, मैले धेरैलाई यो आह्वान गरेको थिएँ सहयोगका लागि। सहयोगको आह्वानकै क्रममा साउदी अरबमा रहेको हाम्रो गाउँको एकजना भाइ धनसिंह नेपाली, उसले त्यहाँबाट म सहयोग गर्छु भनेर खुसी जनायो। खै अब यो अलिकति यसो कुरा गर्ने मान्छे के पो सहयोग गर्ला भनेर भनेको 5 दिनमै मेरो अफिसमा एकजना मान्छे 20,125 रुपियाँ लिएर एक हप्तामै मेरो अफिसमै आयो। मलाई विश्वासै थिएन र पैसा जुट्न सुरु भयो। त्यो पैसा पहिलो खेप इँटामा हामीले प्रयोग गरेका थियौँ र यो घरको डिपिसी भएपछिको चित्र मैले उसलाई पठाएँ। हेर बाबु, यो डिपिसीमा देखिएको राता इँटामा तिमीले साउदी अरबमा गरेको तातो घाममा गरेको परिश्रममा चुहिएको पसिना टल्केको छ। यो रातो इँटामा तिमीले दिएको पैसा लागेको छ, तिमीलाई धेरै धन्यवाद छ भाइ भनेर मैले उसलाई लेखेर पठाउँदा उसले के भन्यो भने, होइन मैले धन्यवाद त हजुरलाई दिनुपर्छ, म त कमाउने सिलसिलामा यति टाढा छु, धेरै बाआमाहरूको लागि जुन काम गरिरहनु भएको छ त्यो काममा मेरो परिश्रमको 2 पैसा लाग्न पायो, मेरो पनि त्यसमा केही अंश रह्यो, यो अवसर मलाई दिनुभएकोमा धन्यवाद त मैले हजुरलाई दिनुपर्छ भनेर त्यो भाइले भनेको शब्दले मलाई यति उत्साहित गर्यो, यति उत्साहित गर्यो र त्यो उत्साहले अहिले यो भवनको हामी करिब करिब अन्तिम चरणमा पुगेका छौँ। र यही हातेमालो दिने क्रममा राष्ट्रिय वाणिज्य ब्याङ्क नेपालगञ्जका सहायक प्रबन्धक मेरा भाइ हस्त र बुहारीले छोरीको जन्मोत्सव तपाईँहरूका माझमा मनाएका थिए र यही सिलसिलामा अर्का भाइ नवीन आज तपाईँहरूको माझमा आई यो जन्मोत्सवको एउटा औपचारिकता हो। खासमा भाइले तपाईँहरूलाई भनिसकेका छन्, यो मप्रतिको भाइहरूको माया पनि हो, स्नेह पनि हो र पछाडि दिने आड भरोसा पनि हो। त्यसैले धेरै म नभनौँ, यस्ता भाइहरू, यस्ता छोराहरू यो ठाउँमा, यो समाजमा, यो विश्वमा धेरैभन्दा धेरै जन्मिउन्। तपाईँहरू सबैको आशीर्वाद लागोस्। यस्तै भाइहरू, यस्तै छोराहरू, यस्तै असल मनका नागरिकहरूले गाउँ बन्छ, समाज बन्छ, देश बन्छ र सारा विश्व बन्छ। यो प्रयोगले देखाउने कुरा हो, व्यवहारले देखाउने कुरा हो। यसैले फागुपुर्णीमा को यो एउटा उत्सवमा, रङै रङको महोत्सवमा आज 2075 सालको यो फागुपुर्णिमाका दिनमा भाइ नवीनको 45औं जन्मोत्सव तपाईँहरूका माझमा यो बन्दै गरेको ज्येष्ठ नागरिक चौतारी भवनको यो सभा हलको आज दोस्रो कार्यक्रम हो। यो माझमा भाइलाई जन्मदिनको फेरि पनि शुभकामना दिँदै उनको प्रगतिको कामना गर्दै यो कार्यमा हातेमालो गर्ने, उनलाई साथ दिने बुहारी यस क्षेत्रकी लोकप्रिय गायिका सपना शाहीको ख्याति साङ्गीतिक क्षेत्रमा उनको अझै ख्याति कायम रहोस् भन्ने म शुभकामना दिन चाहन्छु र तपाईँहरू सबैलाई सुस्वास्थ्यको कामना गर्दै फागुपुर्णीमा २०७५को शुभकामना दिन चाहन्छु। सबैलाई राधे राधे, प्रणाम, नमस्कार।